बोसले के ल्याएर आउनु हो त आज?
हिजो टिको लाउने कि छिन्नुपर्ने?
लाउँदिनँ
लाउँदिनँ भने त किसे धरम लैगई त। हुँदैन लैगई आने लाउँदिनँ टिका पनि त। रक्सीले मात्ती आउने अब रुस्दैन। रुस्ने त बच्चावाला रुस्तो, रुसिलो बच्चावाला। हो, त्यो साइली त हट गरिदिनु हुने हो। यहाँ भएन पनि र काठमाडौँले काठमाडौँ। एउटाले गर्ने, एउटाले कोदालोले खन्ने, एउटाले जगेर्ने पनि कहिले हुन्छन्। यहाँ केही उपाय नलागिन म काठमाडौँ लिएँ। कति 10-12 वर्ष पनि अलपत्र न यता हराउनु, उता बिलाउनु गएर न यता न उता भए। फेरि अहिले ल्याइनँ, अब यहाँ दुईटा पिसाब त भोलि पर्सि छोराको केही बन्दोबस्त गर्नु पऱ्यो, घर छैन घर हाल्नु पऱ्यो। अनि यताउता त सोधिदिनु पर्ने त आफूभन्दा बढी मान्छेले त्यो नसोच्या पनि त्यो भन्ने पनि आज फुलामुखी कसिले उता उता गरे पनि पुग्दैन, त्यही उता गरे पनि पुग्दैन, उता गरे पनि पुग्दैन। त्यो आफू दुःख पाउने, अर्का तनाव दिने मान्छे हो। उतै भयो, अलिक मस्त भयो, हुने भयो, खेतीबारी। यहाँ त उहाँले क्या। फारो फारो मासु यो सावित्रीले ल्याइदिएको तल माटो के हाल्यो। दुई खानावाला भन्ने भनेर पनि त्यो ल्याइदियो, के हाल्यो। त्यो पाउने त मजाले हतार लगाइदिनु पर्ला। त्यो पाक्ला, त्यही घोर्ने फेरि यही हालौँला। मस्त पानी त पिठो हाल्छु, पिठो हालेपछि घोर्ने फेरि हाल्छ। त्यही खालीमा चाहिँ घरको त आलु छैन, आलु है, आलु छैन। यसो गर्नु, टाकियामा पकाउँला, अनि पछि पिसौँला।
हो कि खाना मजै रहेछ। पिरिया हरियो काटिहाल्छ। भोलि बेला धान्ने त पिरियाले जलेर हातमा लागेर लाग्न त लागेछ त। मस्त भएको छ अहिले पिठो। यी ताला कहाँ फालेको नि यहाँ ताला हाल्नु नि? यहाँ सुन ताला दुई दुईवटा आउने कहिले कहिले तर लगेको छ। यो भल्लै छिपाल कहाँ घोप्टिएको छ यो लाठी। दुईवटा त्यो दुवै गराइ म मिलाएको ताला दुइटै छैन। डल्लो भइगयो त। चिलाउने हो कि?
मोठा गाई आएको त यहाँ आउनु त यहाँ।
मलमा जाने।
हँ?
मलमा जाने।
मलमा? को मलमा?
तल मरे सुशीला।
को सुशीला?
के गङ्गी छोरी। स्याला। साबर टोकेर मरेछ त।
को जुम्ली?
हस्ते छोरी।
को जुम्ली छोरी भन्छन् नि?
हस्ते, हस्ते, गङ्गी, गङ्गी क्या? डाँडामाथि गङ्गी।
गङ्गा, गङ्गा। डाँडामाथि गङ्गा मरे।
गङ्गा मरे त परारै हो।
छोरी मरे।
छोरी मरे, साबर टोके।
ए, यो हिँड, हिँड, माथि हिँड।
कता माथि?
माथि कोठा जमला भई। म यहाँ गर्छु, पहिला खाना पकाउनु। भुइँ आऊ त होइन, छतको अहिले।
भइगयो, छोडिदिनु नि त। उता पर्छ कि उता पर्छ?